नमस्ते अनि स्वागत छ अभिनय वाइबा तपाईँको साथी युट्युब च्यानलमा। र आज चाहिँ अलिकति अर्कै खालको भिडियो छ। पहिला हामीले जुन चाहिँ आलु रोपेको थियो त्यो आलुलाई चाहिँ अब निकाल्ने बेला भयो, खन्ने बेला भयो। अब कस्तो फल्यो भन्ने कुरा चाहिँ अब देख्नुहुन्छ। अस्तिदेखि खनेको म चाहिँ अब नभ्याएर अफिसहरू जानुको कारणले गर्दाखेरि चाहिँ यो भिडियोहरू बनाउनै पाएको थिइनँ। र आज चाहिँ तपाईँहरूलाई देखाउँछु। यो आज अन्तिम पनि हो हाम्रो। आज थुप्रो छ, हामी यहाँ खनिरहेको छ। तपाईँहरूलाई देखाउँछु कस्तो फलेछ। यहाँ काम गर्ने मेरो यहाँ स्टाफहरूलाई पनि भन्नु चाहन्छु। यहाँ आपा आमा माम छ, उनीहरूलाई पनि भन्न चाहन्छु। अब कस्तो भन्छ उनीहरूले भन्छ, कति डोको फल्यो म देखाउने छु ल तपाईँहरूलाई। कतिको फलेछ आपा?
फलेछ नि।
आपा भन्नु नि,
फलेछ।
बोल्नु सक्दैन क्या हो? किन यता हेर्नु नि। आज स्कुल छुट्टी आपा? यहाँ हाम्रो आपा चाहिँ स्कुलको टिचर हुनुहुन्छ। आज चाहिँ स्कुल छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ अब एकछिनबाट चाहिँ हामी मल बोक्छ होइन आपा? होइन ल आमा भन्नु,
त्यसो त मिलन त भएको छ त।
किन
आलु खन्दा भिडियो बनाउँछ भने
आलु खन्दा भिडियो बनाउँछ भनेर भागेको हो र?
त्यहाँदेखि दाउरामा पो जाने भने म चाहिँ दाउरामा
कति दिन भयो यो खनेको आमा?
एक हप्ता डल्लै भयो आजसम्म।
यो त मामले पो दिँदैछ राम्रो इन्टरभ्यू।
तर
कति भयो माम?
कति आलु चाहिँ
खेताला कतिजना जस्तो लाग्यो?
तर जम्मा 12 जना।
12 जना? पोसाउँदैन नि
कहाँ पोसाउँछ त, आलु फलेन साह्रै, तर फल्यो 15 डोको त लग्यो नि घरमा।
निकै। आमा 15 डोको पक्कै हो?
के नफलेको हो र अन्त?
15 डोको लग्यो, डोको लग्यो भने त खतरै हो।
उहाँ रहेछ।
उयो आलु यहाँ चाहिँ
15 डोको है, 15 डोको।
त्यस्तो छ, दुःख गऱ्यो भने चाहिँ सब कुछ हुँदो रहेछ आमा।
हजुर,
कति केजी चाहिँ रोप्नु भएको तपाईँ?
तर आलु मन पर्नु छोड्यो फेरि।
छोड्यो
1 क्विन्टल।
वाक्कै भयो, खन्दै वाक्कै, झन् खायो भने त झन् के।
खन्दै वाक्कै भयो भनेपछि कति चाहिँ फलेको होला सोच्नुहोस् न। त्यो जम्मा गरेको ठाउँहरू पनि देखाउने छु।
यहाँ आलु हेर्नु मन लागेको छैन डोकोमा, वाक्कै भएर।
यहाँ मामहरू चाहिँ उहिलेको पानी खाएको भएर यस्तो उमेर
यो पानी चाहिँ रसिलो थियो नि त, नुन लगाएको चिनी लगाएको थियो, त्यो भएर चाहिँ अहिलेसम्म चाहिँ थाम्दैछ त्यो पानीले।
यस्तो बोजू यसरी काम गर्दैछ। ल आमा भन्नु अब।
मल बोक्नु हो कि
आमालाई त केही थाहा छैन,
हजुर
मल बोक्नु हो कि तिम्रो म
आमालाई त पानी उहिले खानु पाएन, अन्त के
अहिलेको पानी चाहिँ निचोरेर निकाल्नु काम गर्ने ठाउँमा नाना भाइ।
आमा अलिक बिसन्चो छ आज एकदम। अब यो हामीले चाहिँ यहाँ तल्लो यो यहाँ होमस्टे हो, दुईवटा कटेज छ।
राति ज्वरो आयो।
यहाँ तल घरहरूमा मुनिलो तल माथिल्लो तल डल्लै तपाईँको रुमहरू छ। तपाईँहरू कसै आउनुहुन्छ भने यहाँ कमेन्ट बक्समा तपाईँहरू कमेन्ट गर्नु सक्नुहुन्छ। एकदम सबै कुरो अर्ग्यानिक पाउनुहुन्छ। यहाँनिर गाईहरू छ, गाईको दुधदेखि लिएर सबै यतै छ। यहाँनिर मेरो दाजु पनि छ, अब उहाँ चाहिँ मल बोक्छ। यो गराहरू डल्लै हो। यो चाहिँ आलु चाहिँ कति थियो। यो चाहिँ खुर्सानीको बियार, खुर्सानीको बिउ उम्रिसकेको छ। दामी छ हौ, जे होस्। उयो माथिल्लो घर हाम्रो पत्रुस साथी सिमन भाइहरूको घरहरू चाहिँ बनाउँदैछ मजाले। त्यहाँको पनि एक दिन भिडियो देखाउने छु। आलु देखाउँछु ल फेरि एकपल्ट तपाईँहरूलाई।
ढाकेको यहाँ
कस्तो सफा नि आलु पनि, कमीलाई एउटा पनि लागेको छैन।
अनि सफा धोएर राखेको कस्तो
खै मिलन ओइ,
मिलन आपाले बोलाउँदैछ है,
बाबु डोको नाम त तयार पारे, त्यो नआउने
टोको नामको उयो दियो नि
के को लागि आपा?
मल 10 भारी 10-15 भारी मल बोकिहाल्छु
15 भारी
एकजनाले।
एकजनाले? अस्ति त मैले 20 भारी बोकेको।
म उकाएको उकाइ गर्छु।
यहाँ अदुवा रोप्नुको लागि यी मलहरू रेडी छ है। यो गरामा पो मजाले फलेछ है आमा आलु।
आलु निकाले मात्रै हेर्नुहोस् न यहाँ मामको अलिकति सानो सानो छ, कति त ठुल्ठुलो पनि छ, सानो सानो पनि छ। औ आम्मा, आलु हेर्नुहोस् त यसरी खर्च।
छक्कै पाऱ्यो। किन त्यस्तो हो?
मधेसको भन्दा चाहिँ पहाडको आलु मकै चाहिँ पहाडको एकदम राम्रो पनि अरे भन्छ, मधेसकै मान्छेहरूले पनि त्यस्तै भन्छ। आलु चाहिँ एकदमै अर्ग्यानिक, तपाईँहरूलाई चाहियो भने सम्पर्क पनि गर्न सक्नुहुन्छ होइन? कसरी केजी बेच्नुहुन्छ लु भन्नु त?
35
35 जति भए पनि पाउँछ, बोरा बोरा पाउँछ है।
जति भए पनि।
35 रुपियाँदेखि चाहिँ 1 रुपियाँ पनि कम्ती हुँदैन।
आलुको बिउको दाम पनि उठ्दैन नि 35 गरेन भने उठ्दैन।
उठ्दैन है,
त्योभन्दा चाहिँ बरु 35मा पायो भने हामी आफै खाने सक्छ।
सक्छ अन्त खानु।
एक वर्षमा त शेष बनाउँछ।
ठिकै हो।
बाजे फेरि आलु बिना नहुने छ खानेकुरो। आलु चाहिँ जोडलै खान्छ कि भात सिस्नु आलु एकै ठाउँ मुछेर
त्यस्तो छ है कहानी चाहिँ।
भात 8 बजी खोज्छ, 7 बजी।
यो कसैलाई चाहिँ दिँदैन आपाले यो आलु? किन?
खाएर
यसो साथीभाइहरूलाई दिँदैन नि त।
पैसा दियो भने त दिनु, आयो भने दिन्छ नि।
40 हौ खासमा है आमा, 35 भन्दैछ। तपाईँहरूलाई म मिलाइदिन्छु अलिक।
हेर्दै बारी जति आउला।
ए अनि उयो पनि पाउँदैन नि त डोको।
डोको दुईजना त पुग्छ त, एउटा तल लगाइरहेको छ, एउटा
ए अँ ड्याङ्की ड्याङ लगाइदिन्छु ल म।
बोक्न चाहिँ कुन चाहिँ एउटा कटेर तल छेउदेखि बोकेर ल्याउँछ,
कहाँदेखि?
तल छेउ
एक गरा यो दुई गरा चाहिँ बोक्यो भने त कहाँ कान्ने। अब हामी चाहिँ मल बोक्छौँ साथीभाइ हो। यस्तै छ जिन्दगी। आज होलीमा होली खेल्नुपर्ने, तर यहाँ आलुको गोली खेलाइ हुँदैछ। अब होली चाहिँ भोलि होला। उही हेर्नु नि आलु देख्नुहुँदैछ है, यस्तो दामी फलेको छ कि आलु।
आउला नि भोलि फेरि
हजुर आयो भने अन्त आओस् न अन्त, अलिअलि दिनुपर्छ नि अन्त होइन, दिनुपर्छ आयो भने।
सबै लिन आउला नि।
जाउँ भने अब कहाँ आपा?
घरमा
घरमा किन जानु यति छिटो?
के गर्नु हौ, मल बोक्नु
तलै छ नि काँटाहरू।
ल गाइस, आलुको चाहिँ यति भिडियो थियो।
तल ठुलो काँटा छ
अब मल बोक्दाखेरि चाहिँ
ठुलो काँटा कहाँ थियो? त्यो मलकै छेउमा छ ठुलो काँटा।
मल बोक्दा चाहिँ अब सक्छु कि सक्दिनँ है। जानु भएन आन्टी? यस्तो दामी अलैँचीको बिउ हेर्नुहोस् है साथीभाइ।
11 बजेपछि चाहिँ अब
भोलि पर्सि अलैँचीको बिउ चाहियो भने पनि सम्पर्क गर्नुहोस् है।
नभन्न।
सम्पर्क गर्नुहोस्, एकदम 5 रुपियाँ गोटा हो। तर हाम्रो आखे चाहिँ बसिरहेको रहेछ, ऊ ब्याग सिरानीहरू सबै निकालिरहेको रहेछ। कहाँ जानु आँट्नु भएको आखे? कहाँ जानु आँट्नु भएको?
तल
कहाँ?
स्कुल डाँडादेखि यस्तो स्कुल डाँडो छ नि, अलि मुनिदेखि एकछिनमा पुग्छ, 5 मिनटमा
हजुर 5 मिनट पुग्छ? सक्छ कि अन्त? आउनु सक्छ कि त?
आउनु सक्छ नि।
किन?
सिँढी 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 छ नि।
किन जानु हुने?
यहाँ त जाडो, त्यहाँ मैदानमा त गरम हुन्छ,
जाडो है, उधै जानु हुने।
यहाँ जाडोमा कहाँ बस्छ?
खाना खानुभयो?
यहाँ
भो टाउकोहरू दुखेको छैन? टाउकोहरू दुखेको छैन?
त जाडो।
जाडो है।
हाम्रो आखे चाहिँ अलिकति अब बुढेसकालको बिमार, अलिक कस्तो कस्तो बोल्नुहुन्छ कोही बेला चाहिँ, तर यस्तै चाहिँ बिचरा माया लाग्दो छ नि। हामी पनि एक दिन बुढो हुन्छ, यसरी कहाँ कहाँ जान्छु भन्छ हो, तर जाउँ भन्यो भने चाहिँ मान्दैन। उता जाउँ होइन, यता जाउँ होइन, पाला जाउँ होइन,
कहाँ जान्छ पाला? अब यता पो जाने त 5 मिनटमा पुग्छ।
नजानु हुने, यता ए जानु हुने, ए
मैदान छ, मैदान। घोडाहरू पनि गयो, भैँसीहरू
भैँसीहरू पनि गयो,
दुनाहरू दुईटा दुना गयो।
दुना गाई हुन्छ। त्यसो भने हामी मल बोक्नु गएको ल ल यस्तो
सानो यहाँ त जाडो, त्यहाँ न्यानो
आके बाई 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 आके यस्तो गर्नु नि
चाडी पारेर छ,
ल ल आके हात हल्लाउनु नि, हात
यहाँ जाडो।
जाडो भएछ आखेलाई बिचरा, ऊ आखेले ल्याएको कुकुर, तर त्यो चाहिँ उयो मात्र हो। अर्को कामको लागि रेडी भइगए आपा चाहिँ। अस्ति हामीले जुन चाहिँ हट हाउस बनाउँदै थियो नि, मैले कभर गर्नु सकिनँ, अरू दिनकै कम्प्लिट भएको छ, हट हाउस कम्प्लिट भएको छ। यहाँ भित्र चाहिँ अहिले फिलहाल चाहिँ हामीले के हाल्नु सकेको छैन, अलैँचीहरू छ कि यसलाई निकालेर चाहिँ अब यहाँ कोपीहरू छ, यहाँ हेर्नुहोस् ल कोपी मजाले हुँदो रहेछ। कोपीहरू चाहिँ मजाले थुप्रै छ कोपीहरू, अलैँची पनि राम्रो भएर आउँदो रहेछ। अब चाहिँ हामी मल बोक्छौँ, अब चाहिँ देखाउनु सक्दिनँ होला तपाईँहरूलाई आजको भिडियो सायदै। यहाँनिर चाहिँ ब्रोइलर खोर, नयाँ ब्रोइलर खोर बनाउन आँटेको, यो नयाँ ब्रोइलर खोर, ब्रोइलर चाहिँ कहिले आउँछ कोनि, चारोहरू चाहिँ आइसकेको छ। र आजको भिडियो चाहिँ यति नै होला सायदै, अहिले भ्याइगयो भने देखाउने छु। र तपाईँहरूलाई यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु नभुल्नु होला। अनि तपाईँहरूलाई यो भिडियो हेरिदिनु भएकोमा एकदम thank you so much भन्न चाहन्छु।